प्र होस् या जोसुकै हाम्रो कर्मचारी जोसुकै हुनुभयो, यहाँको एउटा नियममा बाँधिनुपर्छ कि हामी नियममा बाँधिनौँ भने त जस्तो पहिलो कुरा विद्यार्थी छैन सर, जहाँको भने नि हाम्रो यहाँको विद्यार्थी अब अलिकति डर लागिजान्छ कि हानौँ भने
सबै टिमको एउटै आवाज आउनु
त्यो सबै टिमको एउटा आवाज हुनु।
एउटै आउनु पर्यो नि, एउटाले मात्रै एउटाले भने त्यो एउटा जोकर जस्तो हुन्छ कि नाटक हुन्छ, उसले मात्रै गर्यो भन्ने हुन्छ। त्यस कारण सबैले गऱ्यौँ भनेपछि केही हुन्न। त्यस कारण सबैले मिलेर गरौँ, किनभने हाम्रो चिनिने ठाउँ भने यो पैसा कमाउने मान्छे नै कमाउने हो। त्यस कारण चिनिने ठाउँ भने यही हो। हामीले राम्रो काम गऱ्यौँ भने जहाँ पनि बिकौँला, मान्छे कमाउँला, अर्थ कमाउनु यस्तै हो, मान्छे कमाउँला, राम्रो बनाउँला। अथवा कहीँनिर यहाँबाट अन्यत्र विस्थापन हुँदै गर्दा कहाँको शिक्षक हो भन्दै गर्दा फलानु ठाउँमा पढाएको शिक्षक हो भन्ने खालको एउटा स्कुल बनाउन सक्यौँ भने पो हामीलाई पनि एउटा सानो होला। फलानु ठाउँमा कहाँ पढाउँछस्, त्यो ठाउँको स्कुलमा पढाउँछु होला नि त इज्जत। अनि हामीले बिगार्यौँ, यसलाई बिगार्यौँ, यसलाई बिगार्यौँ भने त हामी त बिग्दैनौँ नि त कहिले।
त्यो भए अब गरौँ त सबले प्रण गरौँ, औँठा छाप लगाऊँ कसिम।
त्यस कारण होइन हाम्रो त उमेर अब कति छ, 2-4 वर्ष पढाउनु हामीलाई त सब केही पनि छैन। तर मेरो एउटा चाहना भनेको के हो भने
त्यही त भने कसिम एउटाले मारेपछि सबले मारे हामी भनौँ।
हामीले काम गऱ्यौँ भने यस्तो गरौँ, सबै मिलेर गरौँ कि कोही पनि सबैले जे गरौँ
त्यही त भने एउटाले गाली गरेपछि हामी सबैले गाली गरे हामी भनौँ, बरु साइन गरौँ, जसले नाइ भन्छ पछि सर्छ त्यसलाई घुचिप्याइदिउँ अगाडि। हो, हामीबाट मिस्टेक भयो गरौँ सर, नगरौँ हामी भन्दैनौँ। हामी
त्यही हो क्या। हामीले जस पाउने भने एउटै चिज त कहाँको शिक्षक हो, हामी फलानु ठाउँको शिक्षक हौँ भन्ने चिन्हलाई त्यो स्कुल त बनाउनु पऱ्यो नि।
बनाउनु पर्छ, त्यो त तपाईँ सही भन्नुभयो।
त्यस कारण हामी सबै मिलेर कोही पनि कोही एउटा कोही निश्चित व्यक्ति मिलेर कोही एउटा व्यक्तिले कसेर मात्रै हुँदैन, सबै मिल्नुपर्छ।
नाइ कसैले नभनौँ,
स्कुल बनाउने हो भने एउटा व्यक्ति सिङ्गल कसेर हुन्न, एउटा व्यक्तिले कतिलाई बनाउँछ र।
हुन्न क्या एउटाले
त्यस कारण सबै के गर्ने, सुधार भए ठिक छ, यसलाई निरन्तर दिने, नभएपछि अरू केही बाटो बनाउने, सबै चिजको मूल्याङ्कन गर्ने, राम्रो गराउन सक्यो भने मैले भने यो स्कुलमा हामी त जस्तो यत्रो वर्ष पढायो हामीलाई कसले चिन्छ र होइन? हामी कहाँ कहाँ गएको, हाम्रो यही ठाउँमा त दुई चारजना चिन्लान्, हामीलाई बाहिर चिन्ने त होइन। त्यस कारण हामीले जति गर्छौँ एउटा आफ्नो सम्मान, आफूलाई केही चिज होस्, पैसा आफ्नो ठाउँमा छ, कमाइलाई आफ्नो ठाउँमा छ। मैले भन्न खोजेको राम्रो गरौँ सबभन्दा। भोलि हामीले बनाएका विद्यार्थीले कहिले कहिले हामी भिडियो पनि हेर्छौँ त, यसो आफ्ना शिष्यले एउटा गुरुलाई सम्मान गर्दै गर्दाखेरिको एउटा त्यो पल हामीले पनि त ग्रहण गर्नु पर्यो नि त। भोलि हामीलाई सरै नै भनेर चिनेनन्। आजभोलिको छ त हाम्रो विद्यालय यस्तो आत्मरुन छ, मलाई कहिले यसो बाटोमा हिँड्दै गर्दा सर गुड मर्निङ भन्दा त कस्तो विश्व रुन त त्यतिर रुन न।
गर्दैन।
हामी दिनरात पनि यिनका लागि खटिने हो कि नै?
लाग्छ त्यो त।
कोही गलत बाटो काट्ने बेला गलत यस्तो फर्किनु पर्छ के होइन त?
अनुशासनहीन बन्दै गइरहेको क्या। यसको रिजल्ट लिनलाई हामीले आज गरेर भोलि पाउँछौँ भन्ने छैन। यसको रिजल्ट लिनलाई हामीले चाहिँ 3 वर्षको चाहिँ एउटा कार्ययोजना बनाऊँ र 3 वर्षभित्रमा हामीले केही न केही रिजल्ट दिने गरी चाहिँ योजना चाहिँ बनाएर लागौँ, आजैदेखि लागौँ। दिन प्रतिदिन विद्यार्थीहरूको अवस्था चाहिँ खुस्किँदो अवस्था छ, राम्रो अवस्था सधैँ छैन। प्रत्येक वर्ष यो वर्ष राम्रो गरौँला भन्यो, अब हामी गरिरहेका छौँ र हामीले गर्दै गर्दाखेरि विद्यार्थीहरूले गरिरहेको छैन। र यसको चाहिँ एउटा बिन्दु हामीले चाहिँ आज बहस गरौँ, छलफल गरौँ र कसरी चाहिँ त्यो बिन्दु ल्याउने।
पहिला ड्रेसबाटै जाउँ, गेटमा बसौँ, लट्ठी नलगाम, 45 मिनट एउटा खुट्टाले मात्रै टेकेर उभ्याउने गराइदिउँ।
जे गर्छौँ आज होइन, जे गर्छौँ
त्यसपछि आउँछ अलि अलि बिस्तारै बिस्तारै जाउँ लट्ठीतिर।
पढ्छु भन्ने फिल पनि आउँछ क्या, त्यही भएर राम्रै बनाउनु होला सर चाहिँ भन्छु म।
हामीले 8 कक्षा परीक्षा हेर्न पनि गयौँ बाहिर, लगभग अवस्था सबैको उस्तै उस्तै छ होइन। खासै
हिसाबमा हामी अगाडि बढ्नुपर्छ, बिस्तारै आउँछ।
तर छुट्याउनै पर्छ, किन नछुट्याउँदासम्म बन्दैन कि भन्ने पिर पनि मलाई लागेको छ, किनभने कति त
नै म्याडम, एउटा चिज हामीले के सिकाउनुपर्छ, लोभ चाहिँ दिनुपर्छ विद्यार्थीलाई, लोभ चाहिँ एउटा लोभ चाहिँ दिनुपर्छ। भोलि यस्तो गरेपछि यस्तो पाइन्छ भन्ने चाहिँ लोभ चाहिँ दिन सक्नुपर्छ। अब त्यो कहाँबाट जुटाउने त्यो लोभ चाहिँ अब र राम्रो उसले पढ सबभन्दा एउटा के हुन्छ, प्रतिस्पर्धा हुन्छ।
दुईजना मात्रै भयो नि एक्स्ट्रा निक्लिया भइहाल्ने।
एक्स्ट्रा भयो भने त दुईले चार गराइहाल्छ नि,
जस्तो हेर्नु न, कक्षा 9 को तुफान भन्नेले कति चाहिँ राम्रो गरिरहेछ क्या साधारणतिर
उसले त
क्लासमा एकदम मेन्टेन गरिरहेछ।
हजुर त्यत्तिकै हुन्न कि कसैले पनि नियन्त्रण गरेन भने सर्ल त हुने नि त, कहाँबाट व्यवस्थित हुन्छ? नियन्त्रणमा हामी पनि बस्न सिक्नुपर्छ, नियन्त्रण गराउन पनि गराउनु पर्छ, नियन्त्रण गर्ने, नियन्त्रण गरी माग्ने सबै नियन्त्रणमा आउनुपर्छ, नियममा आउनुपर्छ, अनि बल्ल बन्छ। त्यत्तिकै हामीले कुरा गरेर मात्रै चाहिँ हुन्न, काम गर्ने नै हो भने होइन, लथालिङ्ग छोडिदिने त के छ र,
आउने पराउने जाने पत्ता पाइहाल्छ।
आउने पऱ्यो नि जाने चलिरहेछ। यहाँको सही त भन्छ, दुइटाले भने एउटा कानले सुन्यो अर्को कानले उरायो, के छ र? 400ले भन्न आए पो गाह्रो होला त, चल्छ त, चलिहाल्छ
चलिरहेछ, चलाएको यो 12 वर्षसम्म यो सर।
त्यसैले विद्यार्थी र अभिभावकलाई मात्रै दोष दिएन, अब यसमा केही पर्सेन्ट हाम्रो पनि दोष होला होइन, हामीलाई पनि बुझ्नुपर्छ।
छ। हामी नदोष भएर भएको
अब पहिलो कुरा हामीले के ध्यान दिनु पर्यो त भन्दाखेरि विद्यार्थीलाई कसरी शिक्षाको महत्त्व उसलाई बुझाउने,
मोटिभेसन।
शिक्षाको महत्त्व उसले नबुझ्दासम्म पढाइतिर आकर्षित हुन्न जस्तो लाग्छ। अब शिक्षाको महत्त्व बुझाउनको लागि विद्यार्थीलाई अब हामीले के के टेक्निकहरू अपनाउन सक्छौँ त्यो कुरा सोच्नु पर्यो। र अर्को कुरा यसको लागि हामीले चाहिँ ठुल्ठुला मान्छेहरू जस्तो कतिपय डाक्टरहरू, कतिपय अधिकृतहरू, त्यस्ता मान्छेहरूलाई बोलाएर उहाँ चाहिँ यस्तो हुनुहुन्छ, पढेपछि मान्छे यस्तो हुन्छ भनेर उदाहरणीय रूपमा चाहिँ उहाँहरूलाई कक्षा कोठामा लिएर स्कुलमा बोलाएर त्यो देखाइदियो भने भोलि गएर म पनि यस्तो हुन्छु कि होइन, यस्तै हुन पाए कस्तो होला भन्ने खालको कल्पना गर्ने खालको चाहिँ वातावरण हामीले सुरुमा सिर्जना गर्नुपर्छ कि जस्तो लाग्यो मलाई। विद्यार्थीहरूलाई चाहिँ जबसम्म शिक्षाको महत्त्व बुझ्दैन तबसम्म उसले पढाइतिर ध्यान केन्द्रित गर्दैन। उसले तन मन र भित्री आत्मादेखि नलाग्दासम्म हामीले जति दुःख गरे पनि त्यो गरेको दुःख बालुवामा पानी हाले जस्तो हुन्छ भन्ने लाग्छ। एउटा पहिलो कुरा। अनि दोस्रो कुरा, अब हामीले चाहिँ विद्यार्थीलाई कस्तो बनाउने, विद्यार्थीलाई हामीले एकदमै कडा अनुशासनमा राखेर एकदमै तानाशाही शैलीमा गएर एकदम थुरथुर काम्ने बनाउने या विद्यार्थीलाई हामीले साथीको नजरले हेर्ने, हामीले चाहिँ विद्यार्थीलाई कुन तरिकाले हेर्ने, त्यही पुरानै तरिकाले जाने हो भने अब त्यो तरिका पनि ठिकै छ, त्यो नराम्रो तरिका पनि होइन, त्यसको पनि आफ्नै फाइदा छ। त्यो पिटेर अथवा चाहिँ त्यसलाई थर्काएर धम्काएर के गरेर हुन्छ उसलाई कन्ट्रोलमा राख्ने त्यो तरिका पनि ठिक छ। र अर्को तरिका भनेको उसलाई मोटिभेसन गरेर उसका इच्छा चाहना आवश्यकता सबै कुराहरूलाई चाहिँ ध्यान दिएर हामीले चाहिँ त्यो इच्छा चाहना अनुसारको चाहिँ आवश्यकता उसको पूर्ति गरिदियौँ भने ऊ चाहिँ मोटिभेट हुन्छ कि, त्योतिर पनि हामीले सोच्नुपर्छ कि अलिकति भन्ने पनि लाग्छ। र अर्को कुरा, हामीले विद्यार्थीलाई मात्रै विद्यार्थीलाई इमान्दार बनाएर विद्यार्थी अनुशासित भएर मात्रै हुँदैन, हामी शिक्षक आफै पनि अनुशासित हुनु पर्यो र शिक्षक आफै पनि अध्ययनशील हुनु पर्यो, मेहनती हुनु पर्यो। विद्यार्थीले मात्रै गरोस्, हामीले चाहिँ केही नगरौँ भन्ने खालको भावना हामीमा हुनु भएन। विद्यार्थीलाई मात्रै हामीले दोष दिँदाखेरि हामी पनि कतिको तयारी गरेर आउँछौँ, कतिको प्रिपेयर भएर आउँछौँ, कुन तरिकाले पढाउँछौँ, हामीले पढाएको तरिका मिलेको छ कि छैन, हामीले शिक्षक निर्देशिका हेर्छौँ हेर्दैनौँ, हामीले पाठ्यक्रम हेर्छौँ हेर्दैनौँ, हामीले मोडेल क्वेसनहरू हेर्छौँ हेर्दैनौँ, हामीले चाहिँ गृह कार्य दिन्छौँ दिन्नौँ, हामीले गृह कार्य जाँच्छौँ जाँदैनौँ, यस्ता खालका विविध प्रश्नहरूमा हामीले आफैले आफैलाई पनि हेर्न जरुरी छ। हामीले खालि विद्यार्थी र अभिभावकलाई मात्रै दोष दिने भन्दा पनि यसमा हाम्रो पनि केही त्रुटि छ जस्तो लाग्छ, मेरो पनि त्रुटि होला। सबै कुरा हामीले गर्न सकेका छैनौँ र त्यो गर्नको लागि वातावरण पनि चाहिन्छ कि जस्तो लाग्छ। यो सबै खालको वातावरणमा त्यो तरिकाले जान पनि नसकिँदैछ। दोस्रो कुरा, अब विद्यालयले शिक्षकहरूलाई गर्नुपर्ने सहयोग के छ त? गुणस्तरीय शिक्षा दिनको लागि विद्यालयले हामीलाई चाहिँ यस्तो खालको वातावरण उपलब्ध गराइदिए हुन्थ्यो हैन। शिक्षकहरूको केही कुराहरू होला, उहाँहरूले मलाई चाहिँ यस्तो भयो भने म ढुक्कसँग काम गर्ने थिएँ, भोलि चाहिँ पिट्यो, विद्यार्थीलाई पिट्यो भने अभिभावक आएर मलाई पो हप्काउने हुन् कि, भोलि केही मुद्दा पर्ने हो कि, मामिला पर्ने हो कि, म बेकार अनावश्यक रूपमा किन यो द्वन्द्वमा फस्यो भन्ने खालको पनि कतिपयलाई लाग्न सक्छ। त्यो भावनाले विद्यालयले गर्नुपर्ने सहयोग र शिक्षकलाई गर्नुपर्ने सहयोग त्यो विद्यालयले पनि प्रतिबद्धता जनाउनुपर्छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ हामीले अभिभावकको भूमिका के हुने, अभिभावकलाई हामीले कसरी बोलाउने। अहिले त अभिभावक आउनु भएको छैन होइन, आउनु भएको छैन, हामीलाई सजिलै भएको छ, कसैले केही भनेको छैन, हामीले जसरी जे गरे पनि भएको छ, मतलबै छैन, हामीलाई सजिलो भएको छ। भोलि जति अभिभावक हामीले बोलाउँछौँ आउन थाल्नुहुन्छ, हामी आफैलाई गाह्रो हुन्छ, आफैलाई गाह्रो हुन्छ। तर त्यो गाह्रोबाट हामीले तीबाटै सफलता हासिल गर्ने हो। उहाँहरूले सुझाव दिनु होला, उहाँहरूले घरमा पनि रेखदेख गर्नु होला, हरेक कुरा होला। हामीले खालि स्कुलमा मात्रै गरेर त हुँदैन, अभिभावकको पनि ठुलो भूमिका हुन्छ। त्यो भएको कारण हामीले यी मुख्य प्रश्नमा चाहिँ विचार गर्नुपर्छ। अर्को कुरा, पढाउने कुरामा हामीले शिक्षक निर्देशिकालाई राम्रोसँग, चाहे प्रावि तहमा होस् चाहे चाहिँ मावि तह निमावि जुनसुकै तहमा भए पनि हामीले शिक्षक निर्देशिका नहेरेर आफ्नो तरिकाले उही पुरानै तरिकाले हामी गयौँ भने गइरहेछौँ, म पनि गइरहेको होला, तर त्यो तरिकाले जाँदाखेरि विद्यार्थीले बुझ्दो रहन्छन्, बुझे पनि त्यो दिगो हुँदो रहन्छ। हामी बिग्रिएको कारण त्यही रहेछ, हामी चाहिँ यो हालतमा आयौँ, हाम्रो हालत यो भयो। त्यो कारण के रहेछ त भन्दाखेरि हामीले जबरजस्ती चाहिँ भोग्यौँ, जबरजस्ती जस्ती नबुझेरै हामीले भोग्यौँ। त्यो भोगेको कुरा चाहिँ लामो समयसम्म बस्दो रहन्छ र त्यो भोगेको कुराले जीवनमा काम दिने रहन्छ। त्यसैले चाहिँ हामीले भोगाउनेपट्टि मात्रै भन्दा पनि हामीले त्यसलाई बुझाएर भोगाउनपट्टि लाग्नु पर्यो।
बुझेर चाहिँ विद्यार्थीले त्यो कुरा सिकोस्। विद्यार्थीले दोस्रो कुरा चाहिँ विद्यार्थीले आफ्नो ज्ञानको निर्माण आफै गरोस् कि हामीले त्यो खालको वातावरण मात्रै दिने हो विद्यार्थीलाई, यसो गर उसो गर, धेरै जसो विद्यार्थीलाई सक्रिय बनाउने, विद्यार्थीलाई एक्टिभ बनाउने। हामी चाहिँ के भन्छ त भन्दाखेरि हामी निष्क्रिय बस्ने, हामीले चाहिँ वातावरण मात्रै मिलाइदिने हो, सिक्ने भनेको विद्यार्थीले हो, आफ्नो ज्ञान निर्माण आफै गर्छ विद्यार्थीले। विद्यार्थीलाई त्यो खालको वातावरण बनाइदिउँ। यही सन्दर्भमा चाहिँ विभिन्न भनाइहरू पनि आउँछन् कि जस्तो चाहिँ तपाईँको अल्बर्ट आइन्स्टाइन त यो संसारको चाहिँ अहिलेसम्मकै सबभन्दा खतरनाक मान्छे हो, उहाँ जस्तो मान्छे चाहिँ अहिलेसम्म कोही पनि जन्मिन सकेको छैन, सायद अब भोलिका दिनमा त्यस्तो मान्छे जन्मेला नजन्मेला होइन। उहाँले चाहिँ के भन्नुभएको छ त भन्दाखेरि यो शिक्षणको सन्दर्भमा मैले मेरा विद्यार्थीहरूलाई कहिले पनि पढाउँदिनँ, मैले मेरा विद्यार्थीहरूलाई कहिले पनि पढाउँदिनँ, तर पढ्ने वातावरणको सिर्जना गरिदिन्छु, पढ्ने वातावरणको सिर्जना गरिदिन्छु भनेर चाहिँ उहाँले भन्नुभयो। खासमा कुरा त्यही रहेछ। हामीले जबरजस्ती पढाइरहेछौँ, हामीले दुःख गरिरहेछौँ, त्यो दुःख गरे हामीले गरेर हुने, विद्यार्थीले आफै गरेर पो सिक्ने हो होइन। विद्यार्थीलाई गर्ने खालको वातावरण चाहिँ हामीले उपलब्ध गराउनुपर्छ। जस्तो चाहिँ गणित विज्ञानको कुराहरूमा पनि हामीले हिसाब गरिदिने, खरफुरफुर लाएर गरिदिने, विद्यार्थीले वाल्ल परेर हेर्ने, त्यो तरिकाले चाहिँ हुँदो रहेछ। विद्यार्थीलाई आफै चाहिँ विद्यार्थीले प्र्याक्टिस गर्नुपर्दो रहेछ। जबसम्म विद्यार्थीले आफैले गर्दैन तबसम्म उसले सिक्दैन रहेछ। हामीले गर्दाखेरि त उसले सिके जस्तो मान्छ, जाने जस्तो मान्छ, बुझे जस्तो मान्दो रहेछ। अब घरमा गएर परीक्षामा आयो भने सक्दैन रहेछ। हामीहरूलाई पनि त्यही हो, हामीहरूले चाहिँ पढ्दाखेरि यसो हेऱ्यो बुझे जस्तो लाग्छ, पछि फेरि ल लेखौँ त गरौँ त भनेर त्यही क्वेसन परीक्षामा आयो भने लेख्न नसकिँदो रहेछ। त्यो हामीले विद्यार्थीलाई नै हामीले जति सक्दो चाहिँ व्यस्त बनाउनुपर्छ। स्कुलमा, घरमा जहाँ पनि हामीले विद्यार्थीलाई व्यस्त गराउन सक्यौँ र विद्यार्थीलाई चाहिँ शिक्षाप्रति आकर्षण गर्न सक्यौँ भने मात्रै हुन्छ, नत्र विद्यार्थी जबसम्म चाहिँ आकर्षित हुन्न, शिक्षाको महत्त्व बुझ्दैन, तबसम्म यो कुरा चाहिँ अलिकति असम्भव हो जस्तो लाग्छ।
भने सुन्दैनन् त सर, गर्ने क्या हो?